चाहिँ लोले गाउँ।
Here I come.
कुकुरको घाँटीमा चाहिँ जुगा टाल्लेछ है कुकुरको घाँटी। ल साथीहरू सबैलाई नमस्कार है। अहिले चाहिँ म डब्लिङ आएको छु है। डब्लिङबाट चाहिँ मलाई सानो भ्यू मेरो तर्फबाट है। यहाँ चाहिँ मेरो गेस्ट, हेलो बोल्नु,
हेलो, हात देखा, सागर हात देखा।
उहाँहरूलाई नै घुमाउँदैछु है। पछाडिमा आउँदैछ गेस्ट है। हाम्रो यो डब्लिङबाट सानो यहाँबाट चाहिँ क्लियर छ भने चाहिँ भ्यू चाहिँ तपाईँहरूको यस्तो दामी देख्छ है। तल प्लेन्सको भ्यू है,
তুমি জম্মু কাশ্মীর আর্মি দাঁড়িয়ে আছে, উপর পুলিশ সিজ করে
एकदम खुसी भयो भ्यू देखेर। सुबह में तो पूरा क्लाउड था, कुछ दिखाई नहीं दे रहा था। अभी उनका भी मूड ठीक हो गया। अभी कैसा दिख रहा है सर व्यू?
ये तो अभी अच्छा है, ठीक है, ऐसा ही तो होना चाहिए।
सुबह तो कुछ भी नहीं दिख रहा था ना। यो चाहिँ यहाँ है डब्लिङबाट देख्ने भ्यू। यो चाहिँ डब्लिङ स्काइवाक है, सानो भए पनि स्काइवाक छ। यहाँ चाहिँ टिकट काउन्टर, यहाँ चाहिँ 360 भ्यू पोइन्ट देख्छ यहाँबाट चाहिँ है। डब्लिङबाट चाहिँ दिन राम्रो छ भने चाहिँ स्काइवाक चाहिँ यो हो है, सानो डब्लिङको। यहाँ एउटा सानो रेस्टुरेन्ट है, मोमो सोमो यता खाजासाजा खानेहरू। अनि यताबाट पनि भ्यू पोइन्ट है, दामी देख्छ यताबाट पनि। ऊ फोटो खिच्नु बनाउँदैछ फेरि। ओ या बोलिए। डब्लिङ स्काइवाक है यो चाहिँ। यहाँबाट चाहिँ यो 360 भ्यू पोइन्ट। साथीहरू म चाहिँ अहिले लाभा आइपुगेँ है। आज लाभाको मोनेस्ट्रीमा चाहिँ हाम्रो यहाँ दलाई लामाको बर्थडे रहेछ है। यसको लागि यहाँ सबै हाम्रो बुद्धिस्ट दाजुभाइहरू यहाँ भेला भइरहेछ। ल साथीहरू म चाहिँ अहिले यहाँ लाभा भ्यू पोइन्ट आइपुगेँ है। गेस्टहरू पनि झर्दैछ। अब लास्ट पोइन्ट यो। गेस्टहरू यहाँ छ है। ओ फोटो तुल्छ बोल्छ। अब यिनीहरूको चाहिँ यो अलगडा पिएचई बङ्गलो होटल चाहिँ त्यहाँ छ है। अब यिनीहरू झरेर चाहिँ अब आफ्नो रुमतिर जानु पर्ला। आज वेदर त यस्तै बर्खामा त यो पनि हुन्छ लाभा जाने है, तल मोनेस्ट्री जाने बाटो। वेदर हेरिहाल्नुहोस् कति बर्खामा है लाभाको। यहाँ दोकानहरू पुरै खुल्ला हुन्थ्यो, अहिले त बन्द, प्रायः बन्द रहेछ। टुरिस्ट कम्ती भयो त्यही भएर बन्द भएको होला।
एक दुईवटा दोकान चाहिँ खुल्ला छ। लोलेको बाटो चाहिँ पुरा बिग्रेको रहेछ, हेर्नु नि, दुई तिन जग्गा चाहिँ पुरा बाटो बिग्रेको रहेछ लोलेको। गाडी त हेर्न सक्नु भयो नि, बिहान दिएर आएको गाडी त। यो लाभा भ्यू पोइन्टमा चाहिँ पुरै जुगा लाग्छ कि, अस्ति पनि आउँदाखेरि लागेको थियो हामीलाई पनि एक दुईवटा, अहिले पनि कुकुरलाई लागिरहेको रहेछ। यहाँ त पुरा जोगिनुपर्छ। पेसेन्जरलाई भन्नु त भनेको छु, उतातिर नजाई जुगा लाग्छ भन्नु त भनेको छु। एउटा त डरले गाडीमै बसिरहेको छ, डरले गाडीमा निस्केर पनि सुतिरहेको होला त्यो। कुकुरको घाँटीमा चाहिँ जुगा टाल्लेछ है, कुकुरको घाँटीमा बिचरालाई टोक्दो रहेछ, बिचरालाई टोकिदिँदो रहेछ।